त्यस सम्बन्धी हामी छलफलमा जुटेका छौँ। त्यो हिसाब किताबबाट गोलभेडा बालीमा सुनिराख्नु भएको छ?
हजुर, सुनेको छ सर, सुनेको छ सर।
गोलभेडा बालीमा म छोटो रूपमा के कस्ता मुख्य नेपालमा बढीभन्दा बढी के कस्ता रोग किराहरू लागेको छ जसले बढी उत्पादन घटाएको छ, गुणस्तर घटाएको छ, कृषकहरूको आम्दानीलाई नोक्सान पारेको छ, त्यस सम्बन्धी हामी त्यस्ता रोग र किराहरूमा रहेर छलफलमा रहनेछौँ। सबभन्दा पहिला गोलभेडामा एउटा जता पनि, चाहे गर्मीमा होस्, चाहे जाडोमा होस्, चाहे एकदम राम्रो मौसममा होस्, चाहे प्रतिकूल मौसममा, थोरै धेरै मात्रामा जता पनि देखिने डडुवा रोग हो, जुन डडुवा रोग ढुसीजन्य डडुवा रोग हो। डडुवा रोग पनि तीन किसिमका छन्, एउटा पछौटे डडुवा भनेर भन्छ, अर्को थोप्ले डडुवा भनेर भन्छ र अर्को अँगौटे डडुवा भन्ने छ। जस्तै यहाँहरूले यो चित्रमा हेर्नुभयो भने यो चित्रमा पछौटे डडुवाको जुन पातहरूको कुनै एउटा ठाउँमा अथवा डाँठमा अथवा फलको कुनै एउटा ठाउँमा पानीले भिजे जस्तो दाग देखा पर्छ। त्यसपछि त्यो फैलिएर एउटा दागको रूपमा पानीले भिजेको जस्तो हुन्छ र बिहान पखको शीतको समयमा हेऱ्यौँ भने त्यसमा ढुसीहरूको कोलोनी जस्तो एउटा झुप्पा जस्तो देखिन्छ पातको तल्लो सतहमा हेर्नुभयो भने, र त्यसले केही समयमा केही दिनमा नै पुरै बिरुवाहरूलाई पातहरूलाई सुकाइदिने हुन्छ, सडाइदिने हुन्छ, फलमा लागेको छ भने फललाई कुहाउने हुन्छ। त्यस्तै गरेर थोप्ले डडुवा जसलाई सेप्टोरियल लिफ स्पट भनेर भनिन्छ, वास्तवमा यो थोप्ले रोग पनि हो र तर यसले डडुवाको प्रकृतिले नोक्सान गर्ने हुनाले यसलाई थोप्ले डडुवा भनेर पनि भनिन्छ। थोप्ले डडुवामा पातहरू पहेँलो पहेँलो हुने र थोप्ला थोप्ला भएर जाने र अन्तिममा पातहरू सुक्ने समस्या हुन्छ भने अगौटे डडुवा पनि ढुसीजन्य रोग हो र यो ढुसीजन्य रोगमा थोप्लाहरू पातमा थोप्लाहरू देखा पर्छ र त्यो थोप्लाहरूलाई निहालेर हेऱ्यौँ भने त्यो चक्रको रूपमा, यहाँ फोटोमा हेर्नुभयो भने चक्रको रूपमा हामीले त्यस्ता प्रकारका थोप्लाहरू देखियो भने यो अँगौटे डडुवा हो भनेर भनिन्छ। र यसरी पछौटे डडुवाको तुलनामा थोप्ले डडुवा र अँगौटे डडुवाले नोक्सान कम गर्छ, क्षति कम हुन्छ। यो गोलभेडाको पछौटे डडुवा फलमा यसरी लाग्छ। यो दानाहरूमा लागेको देखिएको छ, दानामा मात्र होइन डाँठमा पनि लागेको छ। त्यस्तै गरेर अब यदि रोग लागिहाल्यो भने त्यसलाई के गर्ने त? अब हाम्रो चलन चल्तीमा के छ भने धेरै ठाउँमा रोग लागेको छ भने ल बर्बाद गरेछ भन्यो, त्यो रोगी भागलाई निकाल्यो, बिरुवाको अर्को साइडमा फालिदिने, जता पाई फालिदिने। त्यसो गर्यो भने रोग फैलिएर अरूको बिरुवाहरूमा जुनमा रोग लागेको छैन अथवा छिमेकीको गोलभेडा बालीमा पनि रोग सरेर जान्छ, पानीको माध्यमबाट, हावाको माध्यमबाट अथवा हाम्रो खेतीपाती गर्दा हामीले प्रयोग गर्ने औजारहरूको प्रयोगबाट, हाम्रा हातहरूबाट पनि रोग फैलिएर जान्छ। त्यसकारणले यदि रोगी भागहरू देखियो भने त्यसलाई सङ्कलन गर्ने, कुनै खाडलमा लगेर गाडिदिने अथवा जलाइदिनुपर्छ। यसरी जलाइदियो भने रोग फैलने सम्भावना कम हुन्छ। त्यस्तै गरेर सन्तुलित मल खादको पनि त्यो प्रयोग गर्नुपर्ने हुन्छ। यदि बिरुवा कमजोर छ भने त्यसमा धेरै रोग लाग्न सक्छ। त्यसै कारणले बिरुवालाई मजबुत गर्नको लागि सन्तुलित मात्रामा खाद्य तत्त्वहरू, मलहरू, चाहे रासायनिक मल होस् अथवा सूक्ष्म तत्त्वहरू होस् अथवा अन्य किसिमका पानीमा घुलनशील तत्त्वहरूलाई पनि डिएपी, युरिया जस्ता पनि हामीले प्रयोग गर्न सकिन्छ। त्यसले गर्दा बिरुवा मजबुत हुन्छ र रोग सहन सक्ने, किरा सहन सक्ने त्यो क्षमता हुन्छ। अब यसलाई विभिन्न ठाउँमा हेर्नुहोस्, यो चित्रले के भन्छ भने हामीले उचित व्यवस्थापन, दूरीहरू अलिकति टाढा टाढा, साह्रै नजिक नराख्ने, ताकि प्रत्येक बिरुवामा घामको किरणहरू जान सकोस्, हावा जान सकोस् र त्यसले गर्दा पनि अलिकति रोग किराहरूको समस्या कम हुन्छ। र हामीले यस्तो प्रकारका डडुवाहरू अथवा कुनै पनि रोगी बिरुवाहरूमा प्रयोग गरिएका औजारहरू छन्, कोदालो हुनसक्छ, हैँसिया हुनसक्छ, चक्कु हुनसक्छ, त्यस्तो प्रकारको छ भने रोगी बोटमा प्रयोग गरेर निरोगी बोटमा जाँदाखेरि त्यसलाई औजारहरू धोएर मात्रै लानुपर्छ अथवा तपाईँले प्रयोग गरेका औजारहरू घरमा राख्दाखेरि जसरी स्प्रेयरलाई हामीले विषादी पखालेर त्यो स्प्रेयरलाई राख्छौँ, त्यस्तै गरेर हतियारहरूलाई पनि सफा गरेर मात्र राख्नुपर्छ भन्ने यो हो। र त्यति गर्दा गर्दै विभिन्न तौर तरिकाहरू रोग किराहरू व्यवस्थापन गर्नलाई प्रयोग यो सुरक्षित उपायहरू अपनाउँदा अपनाउँदै पनि भएन भने त्यस्तो अवस्थामा रोगनाशक विषादी जस्तै डाइथनियम 45, किसानियम 45, क्रिल्याक्सिल आदि जस्ता विषादीहरू प्रयोग गर्न सकिन्छ। अब यसको लागि सबभन्दा पहिला त यसको व्यवस्थापन मानौँ डडुवा रोग लाग्यो, अँगौटे डडुवा हुन सक्छ, पछौटे डडुवा हुन सक्छ अथवा थोप्ले डडुवा हुन सक्छ। त्यसको लागि त्यो डडुवाबाट आफूलाई सुरक्षित हुनको लागि सबभन्दा पहिला त निरोगी बिउ प्रयोग गर्नु पर्यो, स्वस्थ बिउ प्रयोग गर्नु पर्यो। यदि स्वस्थ र निरोगी बिउ हामीलाई थाहा हुँदैन त्यस्तो अवस्थामा बेबिस्टिनले, थाइरामले बिउलाई उपचार गरेर मात्र बिउ छर्नु पर्यो। त्यस्तै गरेर रोग सहन सक्ने जातहरू जुन बिरुवामा जस्तै गोलभेडालाई हेर्ने हो भने हजुरहरूको ठाउँमा ओइले रोगको समस्या बढी छ भने ओइले रोग सहन सक्ने जातहरू जस्तै सिर्जना जातमा ओइले रोग सहन सक्ने छ, त्यस्तो प्रकारको जात लगाउने। र त्यसरी प्रतिकूल मौसम छ, फाटफुट मात्रामा डडुवा देखा पर्यो, सिमसिम पानी परेको छ, तुसारो परेको छ अथवा फाटफुट डडुवा देखा पर्यो भने अरूमा लाग्न सक्छ भनेर हामीले सुरक्षात्मक ढुसीनाशक विषादीहरू, त्यसले उपचार गर्ने होइन, सन्चो गराउने होइन, नियन्त्रण गर्ने होइन, तर रोग नफैलोस् भनेर जस्तो म्यान्कोजेब, डाइथनियम 45, इन्डोफिलियम 45, किसानियम 45 अथवा क्याप्टान अथवा जिनेब त्यस्ता प्रकारका विषादीहरू 6-7 दिनको अन्तरमा पानीमा घोलेर छर्न सकिन्छ। अवस्था हेरेर यदि रोग कम लागेको छ भने हजुरले 8-10 दिनको अन्तरमा छर्ने, रोग एकदमै बढी बढ्दो छ भने अवस्था हेरेर 6-7 दिनमा पनि छर्न सकिन्छ। र यो म्यान्कोजेब भने, यो क्याप्टान जिनेब भनेको अँगौटे डडुवाको लागि अथवा थोप्ले डडुवाको लागि रोग लागिसकेपछि पनि यो छर्न सकिन्छ, यसले नियन्त्रण गर्छ। तर यदि पछौटे डडुवा लागेको छ भने यसले सुरक्षा मात्र दिने काम गर्छ। त्यस्तो अवस्थामा अहिले बजारमा मेटालेक्सिल प्लस म्यान्कोजेब जस्तै रेडोमिल गोल्ड, राइनोमिल, त्यसपछि राइनोयम, त्यस्तै गरेर अर्को छ हाइमिल अथवा जिनेब अथवा डाइमिथोमर जस्ता विषादीहरूलाई पानीमा घोलेर 2 देखि 3 ग्राम पानीमा घोलेर गोलभेडाको पातको दुवै सतह, हामीले धेरै जसो के गर्छौँ भने माथि माथि छर्ने, तलतिर नछर्ने, त्यसले गर्दाखेरि रोग राम्रोसँग नियन्त्रण हुँदैन। गोलभेडाको पातहरूमा अथवा डाँठहरूमा ढुसीनाशक विषादी छर्दाखेरि राम्रोसँग बिरुवाको पातको तल्लो सतह, माथिल्लो सतह, डाँठ, यदि दाना लागेको छ भने, फल लागेको छ भने त्यसलाई पनि राम्रोसँग भिज्ने गरेर छर्ने र 8-10 दिनको फरकमा दुई पटक पनि छर्नुपर्ने हुन्छ। ओइले रोग, यो गोलभेडामा एउटा टमाटरमा धेरै समस्या भनेको ओइले रोग पनि छ। ओइले रोग दुई किसिमबाट हुन्छ, एउटा ढुसीको कारणले हुन्छ र अर्को ब्याक्टेरियाको कारणले। हामीले सरसर्ती हेर्दाखेरि ओइले रोग बिरुवा ओइलाएर गयो भने त्यसलाई ओइले रोग भनेर भनिन्छ। ढुसीबाट ओइले भयो भने कस्तो हुन्छ भन्दाखेरि रोगी बिरुवाको हाँगामा एकापट्टि हरियो र अर्कोपट्टि ओइलाएर मर्ने हुन्छ। र यदि ढुसीजन्य ओइले रहेको छ भने घाम जब लाग्दै बढ्दै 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 जान्छ, बिहान साँझ मात्रै नओइलाएर त्यो साँझ बिहान अथवा दिउँसोको समयमा पनि ओइलाउँछ र ओइलाउने प्रवृत्ति कुनै एउटा भागमा ओइलाउँछ र ओइलाउने क्रममा पातको बुढा पातहरूमा, पुराना पातहरूमा पहिला ओइलाएको देखिन्छ र त्यसपछि तरुनो पातमा ओइलाउँछ अथवा एक साइडको हाँगाबाट ओइलाउँछ र पछि गएर पुरै बोट ओइलाउँछ। यसरी ढुसीबाट ओइलिएको छ भने हजुरको 6-7 दिनसम्म पनि बिरुवा मर्दैन, 5-6 दिनसम्म पनि मर्दैन। तर ब्याक्टेरिया जन्य ओइले रोग लागेको छ भने पात पहेँलो हुँदैन, पात पहेँला नभई पुरै बोट एकैचोटि छिट्टै सर्लक्क ओइलाएर मर्छ। त्यस्तो बोटको डाँठलाई काटेर सफा पानीमा डुबायो भने हेर्नुहोस् त, यो एउटा गिलास लिनुहोस्, सिसाको गिलासमा सफा पानी राख्नुहोस् र त्यस्तो ठाउँमा यदि ब्याक्टेरिया जन्य ओइले रोग लागेको छ भने त्यो ओइलाएको भागको डाँठलाई मसिनो मसिनो ब्लेडले, पत्तीले काटेर मसिना टुक्राहरू सफा पानीमा छोडिदिनुहोस्। यहाँ फोटोमा हेर्नुभयो भने यो चित्रमा के देखिया छ त भन्दा मसिना सिँगान जस्तो, फिज जस्तो, रियाल जस्तो बगिराखेको देखिन्छ। यस्तो प्रकारको उज एक किसिमको पानीका फोका जस्ता आयो भने त्यसलाई हामीले के भन्छौँ त ब्याक्टेरिया जन्य ओइले रोग हो भनेर बुझिन्छ। तर यस्तो प्रकारको लक्षण आएन, बिरुवाको कुनै एउटा हाँगोमा ओइलाएको छ, ओइलाउने क्रम असाध्यै ढिलो हुन्छ, पुराना पातमा ओइलाएको छ भने त्यो ढुसीजन्य ओइले रोग हुन्छ। किन मैले यो हजुरहरूलाई छलफल गराइराखेको छु भन्दा तपाईँले भोलि व्यवस्थापन गर्नका लागि, त्यो रोगलाई ठिक पार्नका लागि कुन विषादी छर्ने, रोगको पहिचान भएपछि बल्ल विषादीको छनौट गर्न सकिन्छ। त्यस कारणले ढुसीले लागेको छ भने ढुसीनाशक छर्न पर्यो, ब्याक्टेरियाको लागेको छ भने ब्याक्टेरिया नाशक विषादीहरू प्रयोग गर्नु पर्यो। त्यो हिसाब किताबबाट यसलाई सबभन्दा पहिला त पहिचान गर्नु पर्यो, चिन्न पर्यो। अब यसको व्यवस्थापन विधि के हुन सक्छ त? रोगी जस्तो ब्याक्टेरिया जन्य ओइले रोग लागेको छ भने पुरै बोट एकैचोटि झमक्क ओइलाएको छ, एउटा दुईटा बोट मात्र ओइलाएको छ भने त्यस्तो एउटा दुईटा मात्र बोट ओइलाएको बिरुवालाई उखलेर हटाइदिनै राम्रो हुन्छ। र स्प्रिङ्कलर सिँचाइ प्रयोग नगर्ने, किनभने पानीका कणहरूबाट पनि यो रोग फैलिएर जान्छ। घुम्ती बाली लगाउने, सम्भव भएसम्म धान अथवा अन्न बालीलाई, जस्तै यो समस्या धेरै देखियो भने अर्को सिजनमा तपाईँले 1-2 वर्ष अन्न बालीहरू लगाउने। यदि रोगको समस्या बढी नै भयो भने कपर अक्सिक्लोराइड, जसलाई हामीले ब्लाइटक्स भनेर भन्छौँ, ब्लाइटक्स 1 लिटर पानीमा 2.5 ग्रामको दरले घोलेर त्यसको फेद, जरा, डाँठ सबै भाग भिज्ने गरेर छरिदिने र ब्याक्टेरियाबाट नै हो भन्ने हजुरहरूलाई एकदम ढुक्क ब्याक्टेरिया जन्य जो ओइली हो भन्ने त्यस्तो लाग्छ भने त्यति बेला हामीले यो कपर अक्सिक्लोराइड ब्लाइटक्समा, जस्तो ब्लाइटक्स मानौँ हजुरले 25 ग्राम राख्नुभएको छ, 25 ग्रामको लागि 10 लिटर पानी चाहियो। त्यो 10 लिटर पानीमा 1 ग्राम स्ट्रेप्टोसाइक्लिन मिसाएर घोलेर छरियो भने यसले ब्याक्टेरियालाई नियन्त्रण गर्ने काम गर्छ। अब त्यस्तै गरेर यहाँ तल ब्याक्टेरिया जन्य ओइले रोगको लागेमा 10% फर्मालिनले उपचार गरी घटीमा 1 हप्ता प्लास्टिकले छोपी बिरुवा रोपण गर्नुपर्छ। लागिसकेको छैन तर ब्याक्टेरिया जन्य रोगको समस्या थियो भने त्यस्तो जग्गामा खेती गर्न पर्यो, बाध्यता हुन सक्छ, कहिले कहिले कसैको जग्गा कम हुन सक्छ। त्यस्तो अवस्थामा हामीले के गर्ने त फर्मालिनले उपचार गरेर रोप्यौँ भने त्यसमा ब्याक्टेरिया जन्य जुन कीटाणुहरू मर्छ र स्ट्रेप्टोमाइसिन मैले अहिले पनि निवेदन गरेँ पुरै पात भिज्ने गरेर छर्ने भन्ने यहाँ छ। यसलाई स्ट्रेप्टोमाइसिन मात्र नछरेर ब्लाइटक्ससँग मिसाएर छर्दा राम्रो हुन्छ। अर्को फाटफुट मात्रामा देखिन्छ तर एकदमै कडा रोग छ, गोलभेडाको डाँठ सडन रोग। हजुरहरूले डाँठलाई कहिले कहिले डाँठमा हेर्नुभयो भने यस्तो प्रकारको खटिराहरू जस्तो हेर्नुहोस् त, पानीले भिजे जस्तो देखिया छ। त्यही भिजे जस्तोमा फोटोमा हेर्नुभयो भने काँडा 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 मसिना काँडाहरू निस्के जस्तो देखिन्छ। त्यो डाँठलाई हजुरले समाउनुहोस्, समाउँदाखेरि खोक्रो हुन्छ अनि त्यो खोक्रो भएको भागलाई भित्रपट्टिको त्यो गुदीलाई सुँघ्नुहोस्, सुँघ्दाखेरि सडेको माछा जस्तो, कुहिएको अन्डा जस्तो त्यस्तो प्रकारको गनाउँछ र यस्तो प्रकारको गनायो भने त्यो ब्याक्टेरिया जन्य डाँठ सडन रोग हो भनेर हामीले बुझ्नुपर्छ। अब यस्तो प्रकारको समस्या बढी नै भयो भने के गर्ने त भन्दा सडे गडेका, रोग लागेका, मरेका बोटका भागहरू हटाएर जलाउने, बढी नाइट्रोजन मलको प्रयोग नगर्ने, आवश्यकताभन्दा बढी सिँचाइ नदिने, घुम्ती बालीको प्रयोग गर्ने, भिजेको बेलामा बोटको काटछाँट गर्ने, बोटको काटछाँट तथा रोगी भागहरू हटाउँदा औजार उपकरणको निर्मलीकरण गर्ने वा अल्कोहल अथवा स्पिरिटले प्रयोग गर्ने। जस्तो यस्तो प्रकारको डाँठै सडेको छ, त्यो सडेको भाग सुन्दा असाध्यै गनाउँछ भने त्यस्तो बेला त्यो ब्याक्टेरिया जन्य रोग भनेको खतरा हो ढुसी जन्य रोगको तुलनामा। अब हजुरले सबभन्दा पहिला त के गर्नु पर्यो, त्यस्ता रोगी बिरुवाहरूलाई काटछाँट गर्दाखेरि पहिला निरोगी बिरुवालाई गर्नुहोस्।
निरोगी बिरुवालाई सबै जहाँ जस्तो गर्नुपर्छ काटछाँट गरिसकेपछि अन्तिममा गएर मात्रै रोगी बिरुवालाई प्रयोग गर्नुहोस्। अनि रोगी बिरुवामा त्यो हतियार प्रयोग गरिसकेपछि अब त्यसलाई फेरि अर्को निरोगी बिरुवामा प्रयोग नगर्नुहोस्। त्यसलाई स्प्रिट अथवा अल्कोहल अथवा पानीले राम्रोसँग धोएर 2-3 दिन अथवा तताएर तातो पानीमा डुबाएर अथवा स्प्रिटहरू प्रयोग गरेर निर्मलीकरण गरेर राख्ने। गोलभेडाको फलमा लाग्ने किरा व्यवस्थापन गर्ने। किराले पनि रोग सार्ने हुन्छ, त्यसकारण गवारो किरा लागेको छ भने त्यसलाई व्यवस्थापन गर्नु पर्यो। बिरुवामा रोग देखा पर्न साथ कपर अक्सिक्लोराइड अहिले पनि हामीले भनिएको थियो, ब्लाइटक्स 50 2 देखि 2.5 ग्राम प्रति लिटर पानीमा घोलेर 10-12 दिनको फरकमा 2-3 पटक पुरै बोट भिज्ने गरेर छर्ने। यसमा के पनि गर्नुपर्ने हुन्छ भने त्यो डाँठ प्याच्च सडेको छ, भित्र खोक्रो छ, प्रशस्त मात्रामा तपाईँको फलहरू लागिरहेको छ भने त्यो बोटलाई हामीले जोगाउनु पर्ने हुन्छ। जोगाउनको लागि हामीले त्यो बोटलाई, त्यो डाँठलाई हामीले अपरेसन गर्नुपर्छ। अपरेसन गर्नको लागि के गर्ने त भन्दाखेरि रातो माटो लिनुहोस् अलिकति। हजुरहरूले रातो माटो लिइसकेपछि त्यो रातो माटो मानौ 1 केजी रातो माटो लिनुभयो भने 5 ग्राम यो ब्लाइटक्स 50 अहिले विषादी भनिएको थियो, त्यो ब्लाइटक्स 50 र 5 ग्राम ब्लाइटक्स 50 र त्यो रातो माटोलाई मजाले मुस्नुहोस्। जसरी हामीले ब्रस गर्छौँ नि, ब्रस गर्दाखेरि एउटा पेस्ट बनेको हुन्छ, त्यस्तै पेस्ट बनाउनुहोस्। पेस्ट बनाइसकेपछि जुन भागको डाँठ सडेको छ त्यो खोक्रो भएको डाँठलाई बिस्तारै एउटा चक्कुले चिर्नुहोस्, हल्कासँग चिर्नुहोस् अथवा फुटेर नचिर्नु पनि पर्ने हुनसक्छ। र भित्रको लेदो सडेको गन्ध हातमा एउटा पन्जा लगाउनुहोस् अनि त्यो लेदो जति सबै फालिदिनुहोस्। फालिसकेपछि 3-4 घन्टा खुला हावाको घाममा त्यसलाई सुक्न दिनुहोस्, तुरुन्तै केही पनि नगर्नुहोस्। र जब त्यो 3-4 घन्टा सुक्छ त्यसपछि त्यो गोबर, त्यो रातो माटो र बेबिस्टिन मिसाएको जुन पेस्ट बनाएको छौँ त्यो सबैतिर बाहिरको भाग भित्रको भागमा दलिदिनुहोस् राम्रोसँग। अनि त्यसपछि त्यो त भाँचिन सक्छ, त्यो लपक्क माथि डोरीले त्यो राम्रोसँग नथामिन सक्छ, डाँठ सेट नहुन सक्छ। अब हामीले के गर्नु पर्छ, त्यो नभाँचियोस् भनेर बाँसका छेस्काहरू अथवा काठका छेस्काहरूले चारैतिरबाट सपोर्ट गर्ने र यसरी सपोर्ट गरिसकेपछि त्यसमा एउटा जुटको डोरीले बाँधिदिने, जसरी काप्रो बाँध्ने भनेर भनिन्छ नि गाई भैँसी अथवा पहिला पहिला अहिले पनि हस्पिटलमा हजुर हाम्रा कसैका परिवारहरूका खुट्टा सुट्टा केही भयो भने काप्रो जस्तो बाँध्छ, त्यस्तै प्रकारको त्यहाँ बिस्तारै त्यसरी काप्रो बाँधेर राख्ने। 5-7 दिन 8-10 दिनपछि त्यो सेट भएर जान्छ, बिरुवा सुधार हुन्छ। जुन फल लागेको छ त्यसलाई हामीले फलहरू लिन सक्छौँ, त्यो राम्रोसँग पाक्छ। त्यस्तै गरेर गोलभेडामा भाइरस जन्य रोग पनि लाग्छ, टोबाको मोजाइक भाइरस लाग्छ, कुकुम्बर मोजाइक भाइरस लाग्छ, tomato yellow leaf curl virus, पात घुम्रिने, हेर्नुहोस् त यहाँ फोटो हेर्नुभयो भने यस्ता विभिन्न प्रकारका भाइरसहरू रोग लाग्छ। र यस्तो प्रकारको भाइरस रोग लाग्यो भने भाइरस आफसे आफ सर्दैन। भाइरस केले सार्छ त? कि तपाईँ हामीले सार्छौँ, एउटा बोटलाई छोएर अर्को बोटमा छुन गयौँ भने हामीले सार्छौँ, अथवा हामीले सारेनौँ भने किराहरूले सार्छ, चुसेर खाने किरा, लाई किरा, त्यस्तै गरेर सेतो झिँगा, थ्रिप्स, खप्टे किरा जस्ता किराहरूले सार्छ। त्यस कारणले यसलाई भाइरस रोग लागेको छ भने हामीले के गर्नु पर्यो त? मानव हजुरले हजारवटा बोट लगाउनु भएको छ, मानव हजुरले 100वटा बोट लगाउनु भएको छ भने त्यस्तो बेलामा ती बोटहरूमध्ये एक दुईटा बोटमा मात्र भाइरस जन्य रोग छ भने त्यसलाई के गर्ने त? उखलेर हटाइदिनु पर्यो र हटाइदिइसकेपछि किरा मार्ने विषादीहरू प्रयोग गर्ने र किरा मार्ने विषादी प्रयोग गरिसकेपछि त्यसको वृद्धि विकास नहोस् भनेर हामीले यो भिक्टो भाइरस अथवा भिर्कोनियस अथवा सबभन्दा राम्रो त गाई भैँसीको दुध 1 लिटर पानी, हजुरले 1 लिटर गाई भैँसीको ताजा दुधलाई 10 देखि 20 लिटर पानी राखेर राम्रोसँग घोल्नुभयो भने, घोलेर छर्नुभयो भने भिर्कोन अथवा भिक्टो भाइरस प्रयोग गर्नु पर्दैन, एन्टिभाइरस प्रयोग गर्नु पर्दैन, त्यसले सुधार भएर जान्छ।
त्यस्तै गरेर अर्को समस्या छ, यो टनेलहरूमा बढी हुनसक्छ। गोलभेडा बालीमा जुकाको समस्या पनि हुनसक्छ। जरामा गिर्खाहरू हुने, गाँठाहरू हुने र यो गाँठाले गर्दाखेरि बिरुवाले पोषक पदार्थ न पानी लिन सक्छ जराबाट। हेर्नुहोस् न, जरामा चाहिँ यस्तो समस्या आयो भने बिरुवाले आफूलाई चाहिने पानी लिन पनि सक्दैन र खाद्य तत्त्व पनि लिन सक्दैन, जसको कारणले बिरुवा झन पुड्को, झन सानो हुँदै जान्छ, पहेँलिँदै जान्छ, सुक्छ। र यस्तो प्रकारको समस्या भयो भने यसलाई हामीले निमागन भन्ने विषादी पाइन्छ र त्यस्ता बोटहरूलाई उखालेर नष्ट गर्ने, तोरीहरू त्यो ठाउँमा छर्ने, तोरीको पिनाहरू प्रयोग गर्ने, यसले घुम्ती बाली अपनाउने यी काम गर्न सकिन्छ। त्यस्तै गरेर गोलभेडा बालीमा अर्को एउटा ठुलो समस्या छ, सेतो खरानी रोग, सेतो ढुसी आउने, जसलाई हामीले खरानी रोग अथवा पाउडरी मिल्ड्यू भनेर पनि भन्छौँ। यो समस्या व्यापक छ। यसलाई क्याराथाइन ढुसीनाशक विषादी क्याराथाइन अथवा सल्फर अथवा थायोफोनेट मिथाइल जस्ता विषादीहरू प्रयोग गरियो भने यसलाई राम्रो काम गर्छ। अब किराहरूमा पनि त्यस्तै रोग मात्रै होइन, गोलभेडा बालीको उत्पादन र गुणस्तरलाई किराले पनि उत्पादन घटाइराखेको हुन्छ। तपाईँहरूलाई अहिले जता पनि सुनिन्छ टिउटा टिउटा भनेर पात खन्ने किरा, यो विदेशबाट आयात भएको किरा हो। यसले पातलाई पुरै सेतो बनाइदिन्छ, हरियो भाग खाइन्छ र गोलभेडाको फललाई हेर्नुहोस् त, दानामा पुरै खोपा खोपा पारेर दानालाई पनि असर पार्छ भने त्यसका डाँठहरूलाई पनि मसिना पार्छ, डाँठहरूलाई पनि मसिनो र पातहरूलाई खाइदिने काम गर्छ। यो टिउटा भनेको एक किसिमको पुतली वर्गको किरा हो र यसको लार्भाहरूले पात खान्छ। वयस्कले खालि अन्डा पार्ने काम मात्रै हुन्छ। यसका बच्चाहरू जुन फोटोमा देखियो पातमा मसिना मसिना किराहरू कोतेरेर खाइदिने काम गर्छ र यी अन्डाहरू झुन्ड झुन्डमा 250 देखि 300 सम्म पोथी झिँगाले अन्डा पार्छ र तिनै अन्डाबाट निस्किएका लार्भाहरूले किराहरूले नोक्सान पार्छ। यसले पहिला पहिला हामीले के मात्रै सुनिएको थियो भने यो टिउटाले खालि गोलभेडालाई मात्रै नोक्सान पार्छ भन्ने सुनिएको थियो, तर गोलभेडा बाहेक यसले अरू बालीहरूलाई पनि भान्टाहरूमा कण्ठकारी अथवा विभिन्न प्रकारका वन जङ्गल सम्बन्धी वन जङ्गलमा हुने बालीहरूमा पनि नोक्सान गर्छ। यसलाई यो समस्या भइहाल्यो भने त्यस्ता बोटहरूलाई क्षति गरेका बोट एक दुईटा देखिएका बोटलाई उखलेर नष्ट गरिदिने, त्यो किराहरूलाई राम्रोसँग व्यवस्थापन गर्ने। त्यसपछि यदि तपाईँले त्यो जुन ठाउँमा गोलभेडा लगाउनु भएको छ त्यहाँ सम्भव हुन्छ भने मल्चिङ प्लास्टिक प्रयोग गर्ने। प्लास्टिक प्रयोग गर्दाखेरि के हुन्छ त भन्दा त्यसले प्युपा हुने, त्यसको जीवन चक्र माटोमा हुने हुनाले जीवन चक्रलाई पुरा गर्न दिँदैन। र त्यस्तै गरेर लाइट ट्र्याप, रातिमा बत्ती पासोहरूको प्रयोग गर्ने, TLM ल्युरको प्रयोग गर्ने, प्रतिरोपणी 5वटाका दरले निमजन्य विषादीहरू जस्तै निमबाण, निमकेयर आदि प्रयोग गर्ने, गौत्र पानी गाई भैँसीको पिसाबलाई एक भाग पिसाबमा 4-5 भाग पानी मिसाएर छर्यो भने पनि त्यसले केही कम गर्छ 4-5 दिनको अन्तरमा। र त्यसपछि बिटिके अथवा बिटिकेलाई, बिटिके भनेको बेसिलस थुरिन्जेन्सिस क्रुस्टाकी भनेर भन्छ, त्यो जैविक विषादी हो। त्यसले रोग लगाएर त्यो लार्भाहरूलाई मार्छ। हामीले त्यो पनि प्रयोग गर्न सक्छौँ। बेलुका पख 1 लिटर पानीमा 2 ग्रामको दरले घोलेर छर्न सकिन्छ। यदि गर्दा गर्दै पनि भएन भने अन्तिममा हामीले विषादी नै जस्तो इमामेक्टिन बेन्जोइट भयो, स्पाइनोस्याड जस्ता विषादीहरू 1 मिलिलिटर 2.5 लिटर पानीमा घोलेर छर्न सकिन्छ। यसले गर्दाखेरि किराहरू मर्छ। तर हजुरहरूलाई मैले एउटा के अनुरोध गर्छु भने विषादीलाई एउटै विषादीले यसलाई राम्रो काम गर्यो भनेर पटक पटक एउटै विषादी प्रयोग नगर्नुहोला। यसले विषलाई पचाउन सक्ने क्षमताको विकास गर्छ। त्यस्तै गरेर अर्को छ गोलभेडाको फलको गभारो किरा। गभारो भन्ने बित्तिकै फलमा प्वाल पारेर नोक्सान गर्छ। यो किराको व्यवस्थापनको लागि पनि लाइट ट्र्याप, रातिको समयमा बत्ती पासो प्रयोग गर्ने, हेलिल्युर भनेर त्यो एक किसिमको त्यसका वयस्क पुतलीलाई आकर्षण गर्ने पासो पाइन्छ, जसलाई हेलिल्युर ल्युर सहितको पासो, फनेल पासो भनेर भनिन्छ।
त्यो एक रोपनीमा 5 वटाको दरले प्रयोग गर्ने। र त्यसपछि ट्राइकोडर्मा जैविक विषादीहरूमा एक किसिमको बारुला पाइन्छ, बारुलाका अन्डाहरू राख्न सकिन्छ। त्यो अन्डा राखियो भने त्यसबाट निस्किएका बारुलाहरूले त्यसलाई मात्रै शिकार गरेर मार्छ। तर यसको बेफाइदा के छ भने तपाईँले प्रयोग गर्नुभयो भने तपाईँको बारीमा मात्रै यसले काम गर्छ भन्ने छैन। बार त हामीले लगाएको छैनौँ, त्यो लगेर तपाईँले ट्राइको कार्ड एउटा कागजमा झुन्डाइदिनु भयो, त्यसबाट वयस्क भएर निस्कन्छ। तपाईँको घरको जुन फलको गवारो किरा त्यसलाई पनि आक्रमण गर्न सक्छ, अरू उडेर गएर अरूकोमा पनि जान सक्छ। त्यस कारणले तपाईँले जति प्रयोग गर्नुभएको छ आफ्नोलाई काम गर्छ भन्ने सम्भव छैन। तर यदि तपाईँले घर प्लास्टिक घरभित्र, नेटभित्र अथवा ग्रिन हाउसभित्र प्रयोग गर्नुभएको छ भने यो सम्भावना हुन्छ। त्यस्तै गरेर हामीले गवारोलाई मार्नको लागि NPV nuclear polyhedrosis virus छरेर पनि त्यसलाई रोग लगाएर त्यो किरालाई मार्न सकिन्छ। किरालाई चाहिँ मार्नको लागि निमजन्य विषादी, निमको तेलहरू हामीले प्रयोग गर्न सक्छ अथवा नुवालुरन भनेर यदि त्यो प्रयोग गर्दा पनि भएन भने अन्तिममा विषादीको रूपमा प्रयोग गर्न सकिन्छ। तर हजुरहरूले के विचार गर्नु पर्यो भने यदि त्यो किरालाई मार्न विषाद्य प्रयोग गर्नुभयो भने त्यो विषादीको असर नष्ट हुनको लागि जति दिनसम्म पर्खनु पर्ने हो त्यो दिन पर्खेर मात्रै खाने। विषादी चाहिँ हजुरहरूले छर्नुहुन्छ भने के गर्नु पर्छ भन्दा पहिला तपाईँले त्यो पाक्न लागेका गोलभेडाहरूलाई टिप्ने, छिप्पिएका गोलभेडाहरूलाई टिप्ने र म 12-15 दिन अर्को लट टिप्दिनँ है भन्ने अवस्था भएपछि विषादी छर्ने। त्यसपछि विषादीको असर मानौँ 12-15 दिनमा त्यसको असर सिद्धिएर हराएर जान्छ भन्ने भयो भने त्यसलाई हामीले टिपेर उपभोग गर्ने अथवा बजारीकरण गर्न सक्छौँ। यो सेतो झिँगाले पनि निकै भाइरस जन्ने, यसले एकातिर बिरुवाबाट रस चुसेर खान्छ, गोलभेडाको पातको तल्लो सतहमा बसेर हेर्नुहोस् त यस्तो प्रकारले, अनि अर्को यसले भाइरस रोगलाई सारेर पनि नोक्सान गर्छ। यसरी यसले दोहोरो आफूले चुसेर पनि खाने, रोग सार्ने काम पनि गर्छ। यस्तो कारणले यो किराको व्यवस्थापनको लागि अहिले चप्काउने पासाहरू येल्लो स्टिकी ट्र्याप आउँछ, तिनीहरूको प्रयोग गर्ने। त्यसपछि यसलाई यदि तपाईँले जाली घरमा त्यस्तो प्रकारको किराहरू देखिया छ, हजुरको जाली घर छ भने त्यति बेला मट्टीतेल पानीले छर्दा पनि काम गर्छ। त्यो बाहिर उडेर जान सक्दैन, तिनको शरीरमा पर्यो भने यो मर्छ, कडा विषादी छर्नु पर्दैन। निमजन्य विषादीहरू छर्दा पनि हुन्छ। तर यदि होइन व्यापकै रूपमा तपाईँको प्लास्टिक घरभित्र पनि छैन, बाहिरपट्टि छ, व्यापक समस्या छ भने इमिडाक्लोप्रिड अथवा रोगर जस्ता विषादीहरू 1 लिटर पानीमा रोगर छर्नुभयो भने 1 ml, imidacloprid छर्नुभयो भने 5 लिटर पानीमा 1 मिलिलिटर घोलेर छर्यो भने यो राम्रोसँग व्यवस्थापन हुन्छ, मार्छ। तर यसमा के ख्याल गर्नुपर्छ भने हजुरहरूले यो किरा पातको तल्लो सतहमा बस्छ, जब तपाईँले विषादी छर्न थाल्नुहुन्छ त्यो भुर्र उडेर जान्छ। तपाईँले छरेको विषादीमा बढीमा मर्ने भनेको 20 सयमा 20 देखि 40 वटा मर्छ, अरू सबै भागेर जान्छ दायाँ बायाँ। त्यस कारणले हामीले यो छर्दाखेरि के ट्याक्टिस अपनाउनु पर्यो भने वरिपरिबाट छर्दै आउने, त्यसलाई घेरामा फन्दा पारेर यदि त्यो भित्री भागबाट बाहिर गयो भने बाहिरको त्यो विष छरेको पातहरूमा समेत विषको असर चिसो रहने भएको हुनाले त्यहाँ उड्न जाँदा विषको सम्पर्कमा जान्छ अनि मर्छ। फन्दामा पारेर मार्न सक्यौँ भने 50, 60, 70% मर्न सक्छ। होइन भने तपाईँले अगाडिबाट पछाडि विष छर्ने हो भनेर छर्दै आउनुभयो भने के हुन्छ त, त्यो केही प्रतिशत मात्रै मर्छ, 20, 25, 30% मात्रै मर्छ, अरू सबै भाग्छ। आलीकाल्लामा भएका झारपातमा अथवा अरू वनस्पतिहरूमा गएर किराहरू फेरि लुकेर बस्छ। 4 दिनपछि फेरि विषको असर सकिने बित्तिकै त्यहीँ आउँछ। त्यस कारणले विषादी छर्ने ट्याक्टिस अपनाएर हामीले प्रयोग गर्न सक्छौँ। यो गर्दाखेरि प्रभावकारी हुन्छ। मुख्य रोग र किराहरू यति नै हो र यसमा केही छ भने हजुरहरूको छलफलमा म भाग लिनेछु, यहाँहरू छलफलमा आउनुहुनेछ। हस्, धन्यवाद। जय कृषि, जियो कृषि। नमस्कार।
हुन्छ, धन्यवाद थमन सर। हुन्छ, रमेश सर, उहाँहरूको प्रश्न लिइदिनु न है।
हजुरले टिप्नु भएको छ भने हजुरले राख्दा हुन्छ या उहाँहरूले नै राख्दा पनि हुन्छ।
भन्नु ल, नमस्ते।
नमस्कार। हाम्रो यो जाल्पादेवी कृषक समूहको समस्या सर।
हजुर हजुर।
यो ढकारी 1 अछामबाट।
सुन्नुहोस् न समस्या।
हजुर सर, यो जुन यो गोलभेडाको समस्या छ सर, त्यसमा पातहरूमा सेतो धर्साहरू आउँछन् सर।
हजुर हजुर।
त्यो फल्ने फले फुल्ने बेला पातहरूमा धर्सा आएर झरेर जान्छ। अनि त्यसको निराकरणको लागि अब के उपाय गर्न सकिन्छ?
पातहरूमा धर्सा आउने भन्नाले पात सेतो हुने, चराले लेखे जस्तो किरकिर भएर जाने हजुर, अलिकति गुजुमुज्ज हुने,
लेखे जस्तो। कहिले
कहिले कहिले फलमा पनि लाग्छ होइन म्याडम?
हजुर सर।
त्यो चाहिँ अहिले मैले भनेको थिएँ पात खन्ने किरा, टिउटा किरा भनेर भनेको थिएँ। त्यसले पातमा मात्र होइन फलहरूमा पनि असर पार्न सक्छ। यो अहिले नेपालको धेरै ठाउँमा यसको समस्या छ। यसको लागि हजुरहरूले के गर्नु पर्यो त भन्दाखेरि सबभन्दा पहिले जुन सेता पातहरू देखिया छ, देख्ने बित्तिकै त्यो पातको भित्रपट्टि हरियो भाग कोतेर सुरुङ जस्तो बनाएर त्यो किराले पातको हरियो भाग खान्छ र नोक्सान गर्छ। फलहरूमा पनि त्यसरी नै गर्छ। त्यस कारणले त्यो सेता पातलाई देख्ने बित्तिकै हजुरहरूले त्यो पातलाई चिमोटेर एक ठाउँमा जम्मा गरेर त्यसलाई जलाइदिनु पर्यो अथवा गाड्न पर्यो। यदि हजुरहरूले त्यत्तिकै फालिदिनु भयो भने त्यसको भित्रपट्टि एउटा राम्रोसँग हेर्नुभयो भने लार्भाहरू, किराहरू देखिन्छ। त्यो किरा केही समयपछि वयस्क भएर पुतली बनेर फेरि उडेर सन्तान छोराछोरी नाति नातिना पाउँछ। त्यसले गर्दा समस्या हुन्छ। त्यस कारणले त्यो टिपेको पातहरू जुन सेतो भएको पातहरू छ अथवा फलहरू छ त्यसलाई एक ठाउँमा लगेर गाड्ने अथवा मल खातो, हजुरहरूले वस्तु भाउ पाल्नु भएको छ भने मलको तलपट्टि त्यो तातो भएको ठाउँमा लगेर गाड्यो भने त्यो मल पनि बन्छ, त्यो किराहरू मर्छ पनि। त्यो गर्ने, जलाइदिने। त्यसपछि अब समस्या थोरै छ, हल्का छ भने त सामान्य तपाईँले यो निमजन्य विषादीहरू, निमको तेलबाट बनाएका विषादीहरू छन्, जस्तै मल्टिनिम, मार्गोसम, बायो मल्टिनिम यस्तो प्रकारको छ, यिनीहरू छर्दा हुन्छ सामान्य अवस्थामा छ भने। तर अलिकति समस्या धेरै नै छ भने त्यस्तो बेलामा हजुरले कीटनाशक, किरा मार्ने विषादीहरू छर्नु पर्यो। किरा मार्ने विषादीमा के छर्न सकिन्छ त भन्दाखेरि जस्तो अहिले हामीले भनेका थियौँ स्पाइनोस्याड भनेर भनिन्छ। त्यो स्पाइनोस्याड भनेको 1 लिटर पानीमा, तपाईँले 1 लिटर पानीमा होइन 1 ml करिब करिब 10 थोपा 2 देखि 2.5 लिटर पानीमा घोलेर छरियो भने अथवा इमामेक्टिन बेन्जोएट अथवा तपाईँले अरू किसिमका विषादीहरू पनि छर्न सक्नुहुन्छ किरा मार्ने, त्यो 8-9 दिनको अन्तरमा छरिदिनु होला। यदि समयमा छरिदिनु भएन भने यसले व्यापक नोक्सान हुन्छ। तर मैले के अनुरोध गरेँ भने हजुरहरूलाई यो फल गोलभेडाको फल पाक्ने बेला भएको छ, खाने बेला भएको छ, त्यो किराको समस्या देखियो भने त्यो खाँदा हामीलाई पनि असर पार्छ। त्यस कारणले गर्दाखेरि पहिला त्यो खैरा फलहरूलाई टिप्न पर्यो, पाक्न लागेका फललाई टिप्न पर्यो, त्यसपछि त्यसलाई 1-2 दिन राख्यो भने बरु पाक्छ। काँचो र पाकेको एकै ठाउँमा हजुरले राख्नुहोस्, 2 दिनमा सबै पाक्छ। अनि त्यसपछि त्यसलाई विषादी छर्ने, विषादी छरेपछि 10-12 दिनसम्म त्यसलाई पर्खन पर्यो। त्यसरी स्पाइनोस्याड अथवा इमामेक्टिन बेन्जोएट छरिदिनु भयो भने त्यसलाई धेरै त्यस्तो प्रकारको किराहरूको समस्या समाधान हुन्छ। र यसमा हजुरको जैविक विषादी पनि छ। अब जैविक विषादी छर्नलाई हामीले प्रयोग गर्न सक्छौँ, तर जैविक विषादीहरू सबै ठाउँमा त्यो सम्भव नहोला। अनि जैविक विषादी छर्दाखेरि के हुन्छ त भन्दा त्यसको जुन डेट छ नि, अलिकति यो रासायनिक विषादी मानौ 1 वर्ष 1.5 वर्षसम्मलाई पनि काम गर्छ, जैविक विषादी 2-3 महिनालाई भन्दा धेरै समय काम गर्दैन के, त्यसको म्याद भए पनि तापक्रमको कारणले गर्मीमा सर्दीमा एउटा निश्चित तापक्रममा राख्नुपर्छ। त्यो तापक्रममा हाम्रो एग्रोभेटहरूले त राख्दैन, जसको कारणले त्यसले राम्रो काम गर्दैन। नत्र त्यसले राम्रो काम गर्थ्यो, तर हाम्रो कि अब नजिकैको बनाउने कम्पनीबाट लिनु पर्यो, विश्वासिलो ठाउँबाट लिनु पर्यो, नभए रासायनिकै विषादी प्रयोग गर्नुहोस् सुरक्षित तरिकाबाट। हुन्छ म्याडम। अरू
अरू कसैको छ? सोध्नु सोध्नु, अरू कसैको छ भने सोध्नु न त भने के छ कि भन्नु त हजुर, के छ सोध्नु पर्ने? ल आउने त यता भन्नु त ल।
नमस्कार सर, म चाहिँ जीवन रुमाल,
हजुर नमस्कार।
विज्ञान गणित टिचर। मैले एउटा समस्या यो कम्पोस्ट मल चाहिँ कसरी बनाउने, जसले किराहरू मार्छ त्यो बारेमा बताइदिए हुन्छ, आभारी हुने थिएँ।
कसो भन्नुभयो?
अब त्यो जस्तै हामीले भाजी गोपी लगाउँदाखेरि हामीले त्यो कम्पोस्ट मल त्यो पात झारपात फेरेर त्यो बनाएर त्यो कम्पोस्ट मल कसरी बनाउने त्यसको बताइदिए हुन्थ्यो।
कम्पोस्ट मल बनाउने तरिका,
घरमै कम्पोस्ट मल बनाउने तरिका,
भर्मी।
हजुर।
यस्तो छ हजुरको किरा मार्नलाई कम्पोस्ट मल बनाउने खासै चलन छैन। हजुरले भर्मी कम्पोस्ट मल भनेको त गडेउलाबाट बनाएको मल हो, गडेउलालाई राखेर अनि बनाएको हो। अब यसमा हजुरले के गर्न सक्नुहुन्छ भने किरा भन्दा पनि रोगलाई कम्पोस्ट मल त तपाईँ हामीले खाडल विधिबाट पनि बनाउन सकिन्छ। त्यसमा कुनै पनि पात पतिङ्गरहरू राखिसकेपछि अलिकति गोबर, गाई भैँसीको गोबर मल राख्ने, त्यसपछि तपाईँले छिटो बनाउनु पर्यो भने इएम झोललाई स्प्रे गर्ने, अझै छिटो गराउनु पर्यो भने इएम झोलमा पनि हजुरले थोरै भेली, जस्तो मानौ हजुरले 1 टन मल बनाउँदै हुनुहुन्छ, 10 क्विन्टल मल बनाउँदै हुनुहुन्छ भने 1 केजी जति भेली इएम 2 बोतल र भेली 1 केजी जति घोलेर छरिदिनु भयो भने त्यसलाई छिटो सडाउने काम गर्छ। यो कम्पोस्ट मल बनाउने एउटा छिटो तरिका भयो। अब हजुरले भन्नुभयो किराहरूलाई भन्दा किराहरूले ठ्याक्क कम्पोस्ट मलले किराहरूलाई व्यवस्थापन गर्न सक्दैन। राम्रोसँग कुहिएको मल प्रयोग गर्नुभयो भने, जस्तो काँचो मल राम्रोसँग कुहिएको मल छैन भने किराहरू जस्तै खुम्रे किराको समस्या बढी हुन्छ। खुम्रे किरा भनेको गोब्रे किरा भनेर पनि भन्छ, त्यस्तो किराको समस्या, रातो कमिला धमिराको समस्या हुन्छ। त्यसकारणले पहिला त हामीले राम्रोसँग कुहिएको गोबर मलहरू प्रयोग गर्नु पर्यो, कम्पोस्ट मल प्रयोग गर्नु पर्यो। यदि होइन हजुरले जस्तो रोगको लागि राम्रो हुने कम्पोस्ट मल भन्नुहुन्छ भने राम्रोसँग कुहिएको कम्पोस्ट मल हामीले इएम राख्यौँ, इएम अथवा भेलीहरू राखियो, त्यो राखेर कुहिएको कम्पोस्ट मलमा ट्राइकोडर्मा भन्ने सुन्नु भएको छ, एउटा ढुसी हो, जैविक ढुसी, त्यसलाई तपाईँले राख्नुहोस्। जस्तो मानौ 100 केजी ट्राइकोडर्मा त्यो कम्पोस्ट मल छ भने 100 केजीमा हजुरले कति राख्नु पर्छ त भन्दाखेरि 1 केजीमा लगभग 2 देखि 3 ml, सुन्नुहोस् है, त्यो झोलमा पाइयो भने 2 देखि 3 ml 1 KG गोबर मलमा अन्दाज गरेर, यदि धुलोमा ट्राइकोडर्मा लिनु भएको छ भने 1 केजीको लागि 6 ग्राम, मानौ 200 केजी, 100 केजी गोबर मल अथवा कम्पोस्ट मल छ भने हजुरको त्यो हिसाबले 2 देखि 250, यदि झोल ट्राइकोडर्मा प्रयोग गर्नु भएको छ भने 250 ml, एक पाउ भनौँ न, 250 ml के गर्ने त ट्राइकोडर्मा मिसाइदिनुहोस्। मिसाइसकेपछि त्यसलाई अलिकति छारी जस्तो चिस्यान राख्नुहोस्, माथिबाट पानीहरू पर्न नदिनुहोस्, तर त्यसमा चिसो चाहिँ कायम रहनुपर्छ। तपाईँले 2-4 दिन 2-4 दिनमा यदि सुक्खा छ भने त्यसलाई चिस्यान गर्ने, यसरी ट्राइकोडर्मा मिसाइसकेपछि एक हप्ता एक हप्तामा तपाईँले त्यो गोबर मललाई राम्रोसँग तलको माथि फर्काउनुहोस्, माथिको तल, यसरी 2-3 पटक तल माथि गर्दा 15-20 दिनमा त्यो कम्पोस्ट मलमा पुरै सेतै ढुसी देखा पर्छ। तपाईँले अरू त्यस्तै प्रकारले मल उपचार गर्छु भन्नुभयो भने त्यही ढुसीमा अरू गोबर मल, मानौ 100 केजी हजुरले कम्पोस्ट मललाई उपचार गर्नुभएको छ, अब त्यसलाई कतिमा गर्न सकिन्छ त 1000 केजीमा, अरू कम्पोस्ट मलमा मिसाएर पनि उपचार गर्न सकिन्छ। जसरी दुधबाट हामीले दही बनाउँछौँ नि, त्यही दहीले फेरि अरू दुधबाट पनि दही बने जस्तै त्यसरी उपचार गर्न सकिन्छ, किन्नु परेन। त्यो प्रयोग गर्नुभयो भने, ट्राइकोडर्माले उपचार गरेको कम्पोस्ट मल प्रयोग गर्नुभयो भने विशेष गरेर ढुसी जन्ने फेद कुहिने रोगहरू, जरा कुहिने रोगहरू, ड्याम्पिङ अफ रोगहरू यिनीहरूबाट सुरक्षित हुन्छ। तर किरालाई चाहिँ कम्पोस्टको उपचार गरेर त्यति प्रभावकारी छैन, रोगको लागि, ढुसी जन्य रोगहरूको लागि भने यो प्रभावकारी हुन्छ। हुन्छ सर।
हजुर, केही छैन।
हुन्छ सर, हस्, धन्यवाद। सकियो सर यहाँबाट है। हस्।